लटपट्यो। यो लक्ष्य दाईलाई लिएर गएर कुनामा लिएर गएर दुई शब्द गाली गरेर आउनु दाई, अलि बढी भइरहेछन्।
सुन्नु भएन।
तेन्जिङ दाई नबोल्या थियो, गर्लफ्रेन्डको फोन आयो अरे। गर्लफ्रेन्ड हुनेहरू देखेर नि मलाई रिसै उठ्छ आजभोलि त। छे,
आजभोलि लास्टै उठ्छ भाइ मलाई पनि यार।
ल म सुनाउँछु है।
भाइ गर्लफ्रेन्ड नै हो र?
मुक्तक लिन गएको रहेछन्। गलत नबुझ्नु न, जहाँ गयो नि गर्लफ्रेन्ड हुन्छ, तपाईँ अति नगर्नु त मान्छेलाई।
तिमीले के भने त्यहाँनिर सुरुमा?
तपाईँले भने हो।
ल भन्नु भन्नु श्रम त।
म प्रश्न हुँ, मैले पनि त उत्तर दिनुपर्छ। म प्रश्न हुँ, मैले पनि त उत्तर दिनुपर्छ। बुझेनौ मेरो माया, अब म चुकिनुपर्छ। म प्रश्न हुँ, मैले पनि त उत्तर दिनुपर्छ। बुझेनौ मेरो माया, अब म चुकिनुपर्छ। दिउँसो नै सपना देख्नु मेरो भुल भएछ। दिउँसो नै सपना देख्नु मेरो भुल भएछ। बिर्सिन देऊ नसम्झाउ, नत्र म मेटिनुपर्छ। म प्रश्न हुँ, मैले पनि त उत्तर दिनुपर्छ।
वाह चस्याक।
ओ गाइजहरू,
कति सानो साउन्ड आएको यार, मैले सुनेन यार। अलि जोडले भन्नु न, के गर्नुहुन्छ बिहान?
अरे
हेलो, ओ केटा हो?
हजुर हजुर दाई नमस्ते।
म्युट म्युट, को बोल्या यो? म्युट बस्नु।
के हो यार, के अरे यस्तो यार, बिहान बिहान चाहिँ चिया खाने बेलामा चाहिँ चियामा विष हालेर पिउँ पिउँ लाग्ने त्यो मुक्तक सुने। अलिकति रोमान्टिक, अलिकति उस छैन, कमेडी टाइपको। बिहान बिहान यार चिया खाने टाइममा यार चियामा विष हालेर पिउँ पिउँ टाइपको चाहिँ
होइन होइन, ठिक ठिक छ। समस्या चाहिँ हजुर नबोल्नु एकछिन अहिले, आज यस्तै मुड छ।
विरक्त लागेको, सरक्त लागेको, के हो यो यस्तो यार?
दाइ यो चिया खाने बेला कटिसक्यो यार, मौसमले हेर्नु त कस्तो च्यालेन्ज गरिरहेछ, बाहिर निक्लिनु खसीको मासु ल्याएर पकाउँ पकाउँ लागेको छैन।
कमन यार। त्यही खसीको मासु पकाउँ पकाउँ लागेको बेलामा यस्तो मुक्तक सुनेपछि त्यसमा विष हालेर खाउँ मन लाग्ने भएपछि
होइन होइन दाई, विष खानु पर्दैन, भित्री सिरक खायो हुन्छ।
कस्तो डिप्रेस यार गाइज, तिमीहरू त यार यङ छ त यार, कमन यार। यतिखेर त के अरे चाहिँ लभको चाहिँ एउटा हुनुपर्ने हो, एउटा त्यो
दाइ कस्तो भने यो एउटा कुरो, यो यङ र बुढो या भन्नेले केही हुन्छ यस्तो, जो मान्छेलाई जतिखेर पर्यो त्यतिखेर एक्सपिरियन्स गर्ने हो यार।
तेन्जिङ दाईलाई हेर्नु न, तेन्जिङ दाईलाई
होइन होइन होइन, लेखिन्छ भन्दैमा त्यही सिचुएसन परिरहेको पनि हुँदैन के। कहिले काहीँ।
दाइ होइन, मैले त एउटा लेखा त मेरो सिचुएसन नै त्यही भएर हो लेखेँ मैले यस्तो।
ए भाइ सुनाउ न, सुनाउ न, त्यो मजा आएको थियो यार।
यति खतरा छ, यति खतरा छ। आज मेरो मनको भाव बोलिरहेको छ दाइले।
त्यो सुनाउ न, त्यो सुनाउ न भाइ।
दाइ मैले चारचोटि सुनाइसकेँ, अब पनि सुनायो भने त थुथु भन्छन् तलबाट।
मेरो ब्रोडमा यस्तो सिरियस सिरियस पुरै आँसी झर्नुला जस्तो, बिछोडै भए जस्तो, भर्खरै बुढी पहिला गए जस्तो, गर्लफ्रेन्ड पहिला गए जस्तो कुरो नगर है केटा।
मैले सुनेको छैन नि, मैले सुनेको छैन नि।
म्युट बस्नु, म्युट। मुक्तक सुनाउनु लागिरहेछ म श्रवण दाइलाई।
हामी यो चिलपिल टाइपको हो भाइ।
म्युट बस्नु, होस् म्युट, होस् म्युट।
कला देखाउन पाउँदैन तपाईँको त्यो घिनलाग्दो डान्स हामीले केही नभनी हेरे होइन।
के त्यही छ, घिन लाग्दो, घिन लाग्दो हो।
ल श्रवण दाई, म
मेरै ब्रोडमा आएर मेरै डान्सलाई
एकछिनमा भने मुक्तक श्रवण दाईलाई मुक्तक सुनाउनु लागिरहेछु, कति बिचमा बोल्छन्, म्युटमा बस्नु। उसै त जिब्रो लटपट्टि रहेछ प्राउन खाएर।
के खाएर?
प्राउन यत्तिकै ठिक छु, यसरी सफलता कति चाहिँदैन, अरूको प्रयोग गरेर जिन्दगीमा प्रगति चाहिँदैन। यत्तिकै ठिक छु, यसरी सफलता कति चाहिँदैन, अरूको प्रयोग गरेर जिन्दगीमा प्रगति चाहिँदैन। सबै केटी मान्छे तिमी जस्तै हुन्छन् भने यत्तिकै ठिक छु, यसरी सफलता कति चाहिँदैन, अरूको प्रयोग गरेर जिन्दगीमा प्रगति चाहिँदैन। सबै केटी मान्छे तिमी जस्तै हुन्छन् भने मलाई लक्ष्मी चाहिँदैन अनि सरस्वती चाहिँदैन।
वाह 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 वाह, क्या दामी भयो यार।
मिठो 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 मिठो।
राम्रो त बुझ्नु हो, यो भाइको ऊ सिचुएसनमा भनेको हो नि यो।
मैले सुनिसकेँ, बुझिसकेँ, मलाई पठाएको थियो अघि भाइले, पढिसकेको थिएँ। पढ्न त भाइको आवाजमा सुन्न चाहिँ मजा आउँछ।
मलाई लक्ष्मी पनि चाहिँदैन दाइ।
सिचुएसन मिल्न गएको छ नि श्रवण भाइ भिआइपीको।
दाइ यदि सबै त्यस्तै हुन्छन् भने मलाई कसम लक्ष्मी पनि चाहिँदैन, सरस्वती नि चाहिँदैन।
मलाई लक्ष्मी पनि चाहिँदैन, मलाई सरस्वती पनि चाहिँदैन।
दाइ हजुर नबोल्नु।
यदि यस्तै हुन्छ भने मलाई कुनै केटी नै चाहिँदैन।
यो लक्ष्मी र सरस्वतीको मतलब त फेरि मैले सिधै भगवान्लाई भने हो नि त माथि।
नै नै, त्यसलाई दुई भाषाले बुझ्न सकिन्छ। धन र ज्ञान पनि चाहिँदैन भन्न पनि सकिन्छ होइन।
मैले त्यही हो, धन र ज्ञान दुईवटा। त्यही हो दाइ, त्यही सोचेर लेखेँ मैले।
त्यो पनि हो।
वाह, साहित्य के अरे कविको कुरा कविले बुझ्छ दाइ देखे।
जिल्ला तिमीले अहिले गाली खाउला।
बहिनी भोला गुट्खा नखाई बोल्नु है रे बिचरा युवा दिदी।
यति सोझो मान्छेलाई के कमेन्ट गरे?
के भन्ने, के भन्ने?
के कमेन्ट गरे यो जिल्ला सदस्य भाइ? तिमी त अलि माथिल्लो स्तरको जस्तो लागेको थियो, कता के बोले यो?
दाइ यसो भन्नु न, तिमी त उच्च वर्गको जस्तो लागेको थियो, कमेन्ट त निच्च वर्गको गर्छ भन्नु न।
त्यो त हो त, तिमी त उच्च वर्गको जस्तो लागेको थियो, कमेन्ट त निच्च वर्गको जस्तो लाग्यो।
भाइ एउटा भाइ त मिलेको कि छैन भन है,
ए तेन्जिङ दाइ, आफ्नै फेक आइडीबाट आफूले कमेन्ट गर्ने अनि आफूले चाहिँ त्यस्तो भन्ने।
भाइ पब्जीमा जाने होइन अब?
पब्जीमा जाँदैन दाइ म, अहिले हेरौँला एकछिन,
तेन्जिङ शेर्पा त्यति साह्रो
के भन्यो?
अहिले जाम्ला, अहिले एकछिनमा हेरौँला। ओ श्रवण दाइले अर्को मुक्तक भन्दै हुनुहुन्छ, सुनौँ न फेरि।
यो मिलाएको छ कि छैन तिमी भन है। मनमा के छ त्यहाँ म थिर देख्दिन, यहाँ आफ्नै आँखाले त तस्बिर देख्दिन। मनमा के छ त्यहाँ म थिर देख्दिन, यहाँ आफ्नै आँखाले त तस्बिर देख्दिन। तिमी नदेख्दा मेरो नराम्रो हुन्छ भन्छौ, तिमी नदेख्दा मेरो नराम्रो हुन्छ भन्छौ, विश्वास कसरी गरौँ म तकदिर देख्दिन। मनमा के छ त्यहाँ तस्बिर देख्दिन।
ओहो वाह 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 दाइ, इपिक वान, मिठो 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 कडा दाइ, फेरि वान्स मोर भन्न मिल्छ?
वाह वाह वाह।
मनमा के छ त्यहाँ म थिर देख्दिन, यहाँ आफ्नै आँखाले त तस्बिर देख्दिन। तिमी नदेख्दा मेरो नराम्रो हुन्छ भन्छौ, तिमी नदेख्दा मेरो नराम्रो हुन्छ भन्छौ, विश्वास कसरी गरौँ म तकदिर देख्दिन। मनमा के छ त्यहाँ म थिर देख्दिन।
वाह मिठो दाइ, धेरै मिठो। खै त लक्ष्य दाइले केही बोलेनन्, मन परेन होला, अहिलेको सिचुएसनमा म्याच हुनुपर्ने होला।
होइन, लक्ष्यको दिमागको बाहिर भएकै हो।
हो दाइ, शब्दहरूको नलेजै भएन बिचरा इङ्ग्लिस मान्छेलाई है।
यो मोय मोय चाहिँ यहाँ आएर लच्छुलाई ठोक ठोक भनिरहेछ,
लक्ष्य किला हो र ठोक्नलाई मान्छे हो, कसरी ठोक्नु?
अनि हामी चाहिँ ह्यामर हो र ठोक्नलाई
अँ भने हेप्ने
के छन् नि।
मान्छेलाई औडा गर्ने।
युवा के छ हालखबर तिम्रो?
ठिक छ दादा।
दिदी हजुर कहिले आउने हो काठमाडौँ अनि?
युवाको कस्टमर पनि यस्तै भयो।
भन्दिनँ।
हजुर
2 हप्तामा आउँछ,
भन्दिनँ, काठमाडौँमै हुन पनि सक्छु म अहिले।
ओ my God, काठमाडौँवासीहरूलाई खबरै भएन। सिट
2 हप्तामा आउँछ।
भाइ सरकारलाई गाली गरेर अब तिम्रो छ नि एउटा
दाइ, यो बेला सरकारलाई के गाली गर्ने यार, चित्त दुखिरहेछ मेरो दाइ यार। मलाई खालि डस्टबिनको मात्रै याद आउँछ यार दाइ यतिखेर,
कसको मात्र रे भाइ?
के को
डस्टबिनको
साँच्चै हो भाइ, लास्टै लाग्यो मलाई पनि यत्रो यार।
त्यसको बाहिरपट्टि युज मी लेखा हुन्छ नि दाइ, त्यही मात्रै याद आउँछ यार मलाई कसम। यो मैले मेरो कुरा गरेको छु, लक्ष्य दाइ घुमाएर अन्त नजोड्नु है, मैले भन्दा छु नि तपाईँ बस्या ब्रडमै आउँदैन।
मैले कहाँ जोडेछु, मैले कसैको नाम लगेको छु? कस्तो गरेको तिमी?
तपाईँलाई के भयो यो कुराले भन्नु त, अति भयो अरे मतलब के भयो भन्नु?
मेरो मुटु दुख्यो।
ओहो नारायणजी नमस्कार नमस्कार, सब ठिक छ हजुर।
अब
एन्ड मुसी नमस्कार, माथि आऊ।
तिम्रो कुरा सुनेर मेरो मुटु दुख्न नपाउनु के कुरा गरेको?
ए सम्झाउनु है ल श्रवण दाई, लक्ष्य दाई आजभोलि यस्तो भइरहेछन् नि, हजुरलाई केही थाहा नै छैन।
म के भयो के
खोइ यार म के बुझ्दिनँ यार।
अगाडिपट्टि इँटा भेट्यो भने इँटैले टाउका हानिदिउँ जस्तो देखाउँछ, बेहोरा देखाइरहेछन् आज।
के मैले आँसु बगाउन पाइँदैन?
पाउँदैनन् दाई, त्यो
पाइन्छ पाइन्छ।
पाइन्छ।
अन्तैको कुरा लिएर आएर आँसु किन बगाउने भन्नु त दाई?
ए अन्तको कुराले त पाइँदैन, हाम्रै
अनि
जे पनि
कुरामा चाहिँ पाइन्छ।
आफ्नै कुराले बगाउनु नि होइन दाई, आँसु बगायो नि।
साउन्ड त आफ्नो कुराले होइन नि, सुन्नु श्रम त
अरूको कुरामा सान्त्वना दिनु यस्तो उस्तो भन्नु ठिक हो कि दाई भन्नु त?
हो हो
अरूको कुराले आँसु बगाउनु पाइन्छ?
पाइँदैन।
उहाँ हेयुले मुसीलाई क्वेसन सोध्न लाए।
यो मान्छे छोड्दैन यार, कसैलाई नै छोड्दैन।
क्वेसन रिप्लाई अनि क्वेसन सुनाउन एकछिन भने नि मजा आउने।
भन्नुहोस् न आयो है।
भन्नुहोस् न, भन्नुहोस् न। श्रम त हिउँको चिन्नुहुन्छ हजुर?
नाम किन भन्नु र, चिनेछु होला।
ए ओके।
ए मुसी रुक है, समोसा चोर दाई उहाँ फोन उठाउन जानुभएको छ।
होइन समोसा चोर जानुभयो हरिसिंह।
Are you single ले हो?
मुसीले मुसा पायो भाइ।
जिल्ला सदस्यज्यूलाई दिनु पर्यो है केटा हो।
तिमीलाई त बिरालो पनि आएको थियो अस्ति।
ह्याप्पी बरु तिमीले खोल न, श्रवण ब्रदरले खोल्छ नि, श्रवण ब्रदर खोल्नु त।
श्रवण दाइले खोल्नुहुन्न,
खोल्नुहुन्छ के?
गर्लफ्रेन्डको फोन आइहाल्छ श्रवण दाइको। अनि
म खोलिदिन्थेँ, मेरो काम थियो।
आजभोलि श्रम त धेरै बिजी हुनुहुन्छ।
म खोलिदिन्थेँ, मेरो काम छ।
तिमी सिङ्गल नै छैन भन्छ, कहाँबाट हुन्छ ब्रो भनेपछि कहाँ हुन्छ?
तिमी हुँदैन, तिमी आउट भइसक्यो। हेयुलाई तिमीले ब्रो भन्ने बित्तिकै आउट भइसक्यो।
आउट भइसक्यो अरे।
दाइ जान्ला हो र तपाईँ?
को हो यो भने मैले
हेयु भर्खरै
अँ म
चिनिनँ नि।
यही हो भने
18 वर्षको मान्छेलाई
अफिस
सिङ्गल मान्छे।
तिमी 19 वर्षको मान्छेलाई तिमी ब्रो भन्ने?
जानुपर्ने भयो कि त्यही भएर।
जान जान दाइ, जान जान।
है खोल्नु न त, पहिला तपाईँ गएर खोल्नु, अनि म तपाईँ खोलेपछि म बन्द गर्छु।
ल म ल ल
श्रवण दाइ खोल्नु नि त।
खोल्नु नि खोल्नु समुद्र।
ल ल।
आज यस्तै छ, अलिकति हाँसौँ।
युवा दिदी आउनुहुन्छ।
तपाईँ उता जानु खोल्नु, ऊ खोलेपछि अनि ल है त। अनि तेन्जिङ दाजु तपाईँ रिचार्ज कार्ड बेच्नु मुसी
हजुर।
Happy bye bye. Laxman brother bye bye. युवा बहिनी
हजुर।
बाई बाई, टेक केयर। कस्तो छ अहिले?
भाइ युवालाई के भयो यार, लास्टै बिरामी भएको छ।
हुन्छ, बाई बाई।
तपाईँहरूलाई सम्झाउँदा सम्झाउँदा त्यो कस्तो हुन्छ अरे भने शिवले पनि अरूको विष
तपाईँहरू भाइ
म तल गएँ, बाई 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 टाटा।
पिएर कालो कालो भएको थियो अरे।
Bye bye.
हामीहरू भन, हामीहरू।
तपाईँहरू।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।